इरानको सामरिक भूगोलमा इस्फाहान केवल एउटा ऐतिहासिक सहर मात्र नभई यो देशको आणविक र सैन्य शक्तिको मुटु पनि हो। हालैका दिनहरूमा यस क्षेत्रमा देखिएका गतिविधिहरूले मध्यपूर्वमा सम्भावित युद्धको खतरा कति नजिक छ भन्ने स्पष्ट संकेत गर्दछ। नयाँ भू उपग्रहीय तस्बिरहरूले इस्फाहानको आणविक परिसरमा रहेका सुरुङका प्रवेशद्वारहरूलाई पूर्ण रूपमा सिल गरिएको र माटोले भरिएको देखाएका छन्। यसलाई केवल डरको रूपमा मात्र नभई इरानले अवलम्बन गरेको एक उच्च रणनीतिक सतर्कता र प्रतिरक्षात्मक तयारीको रूपमा बुझ्न आवश्यक छ।
Number one, no nuclear, and number two, stop killing protesters.
इरानलाई के राम्ररी थाहा छ भने यदि अमेरिका वा इजरायलले सैन्य कारवाही सुरु गरेमा उनीहरूको पहिलो र मुख्य निशाना इस्फाहान जस्ता आणविक केन्द्रहरू नै हुनेछन्। त्यसैले आफ्ना बहुमूल्य आणविक पूर्वाधार, सम्वर्धित युरेनियमको भण्डार र प्राविधिक विशेषज्ञहरूलाई सुरक्षित राख्न इरानले निष्क्रिय प्रतिरक्षाको नीति अन्तर्गत यी सुरुङहरूलाई अभेद्य बनाउन खोजिरहेको छ। यो सतर्कताको मुख्य कारण नै सम्भावित अमेरिकी हमला हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी कूटनीतिको आवरणमा अमेरिकाले इरानमाथि इतिहासकै सबैभन्दा ठूलो हवाई आक्रमणको तयारी गरिरहेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकाले इरानलाई घेराबन्दी गर्न चालेका कदमहरू कुनै सामान्य सैन्य अभ्यास वा दबाव सिर्जना गर्ने रणनीतिक चाल होइनन्। मध्यपूर्वमा रहेका 20वटा अमेरिकी सैन्य अखडाहरूमा थाड र प्याट्रियट जस्ता अत्याधुनिक मिसाइल प्रतिरक्षा प्रणालीहरू पूर्ण क्षमताका साथ तैनात गरिनुले यो संकेत गर्छ कि वासिङटनले इरानबाट हुन सक्ने सम्भावित मिसाइल प्रतिकारलाई रोक्नका लागि आफ्नो रक्षा कवच पूर्ण रूपमा तयार गरिसकेको छ। यस सैन्य चक्रव्यूहको सबैभन्दा डरलाग्दो पक्ष भनेको कूटनीतिको आवरणमा दिइने धोकाको सम्भावना हो। एकातिर इरानलाई वार्ताको माध्यमबाट युरेनियम सम्वर्धन कम गर्न दबाब दिइँदैछ भने अर्कोतिर इरानको छिमेकी मुलुक तुर्कमेनिस्तानमा समेत एयर डिफेन्स सिस्टमहरू पुर्याइएको खबरले इरानलाई चौतर्फी घेराबन्दीमा पारिएको प्रष्ट हुन्छ। अमेरिकी कमान्डो युनिटहरू र डेल्टा फोर्स जस्ता घातक विशेष दस्ताहरू इरान नजिकै परिचालन हुनुले अमेरिका कुनै पनि बेला सर्जिकल स्ट्राइकका लागि तयारी अवस्थामा छ भन्ने संकेत गर्दछ। अहिले अमेरिकाका C-17 जस्ता विशाल सैन्य परिवहन विमानहरूले इरानको सिमाना नजिकका बेसहरूमा हतियार र सैन्य सामग्री ओसारिरहेका छन्। यदि अमेरिकाको वास्तविक मनसाय केवल वार्ताबाटै समस्याको समाधान खोज्नु हो भने उसले अर्बौं डलर खर्च गरेर आफ्नो सम्पूर्ण सैन्य शक्तिलाई इरानको ढोकैमा पुर्याएर थुपार्नु पर्ने थिएन। डिएगो गार्सियादेखि अरब सागरसम्म फैलिएका विमानवाहक युद्धपोत र परमाणु पनडुब्बीहरूको उपस्थितिले यो पुष्टि गर्छ कि कूटनीति अब केवल एउटा देखावटी आवरण मात्र बनेको छ। अमेरिका अहिले इरानमाथि इतिहासकै सबैभन्दा घातक प्रहार गर्नका लागि केवल सही समय र उचित बहानाको पर्खाइमा छ। सैन्य विश्लेषकहरूका अनुसार यो रणनीति इरानलाई भित्रैदेखि कमजोर बनाउने र अन्तिममा सैन्य बल प्रयोग गरेर इरानी शासनलाई नै धराशायी बनाउने दीर्घकालीन योजनाको हिस्सा हुन सक्छ। त्यसो त इरानले पनि अमेरिकाको यो कूटनीतिक जाललाई राम्ररी बुझेको देखिन्छ। 11 फेब्रुअरीको इस्लामिक क्रान्ति दिवसको अवसरमा सर्वोच्च नेता खामेनीले दिएको सन्देशमा हतियारभन्दा जनताको इच्छाशक्ति ठूलो हो भन्नुले इरानले आफूलाई यो चक्रव्यूहबाट बचाउनका लागि मनोवैज्ञानिक र सैन्य दुवै रूपमा तयार पारेको संकेत गर्छ। इरानलाई के थाहा छ भने यदि उसले यसपटक कूटनीतिको नाममा लचकता देखायो भने त्यो उसको रणनीतिक कमजोरी बन्न सक्छ र अमेरिकाले वार्ताकै बीचमा धोकाधडीपूर्ण आक्रमण गर्न सक्छ। त्यसैले अहिलेको यो अवस्था महायुद्ध अघिको सन्नाटा जस्तै बन्न पुगेको छ। अमेरिकाले इरानको वरिपरि बुनेको यो सैन्य चक्रव्यूहले के देखाउँछ भने यदि कूटनीतिले परिणाम दिएन भने अबको केही समयमै मध्यपूर्वको आकाशमा मिसाइल र बमहरूको वर्षा हुनेछ र यो लडाईँले पुरै विश्व व्यवस्थालाई नै नयाँ र भयानक मोडमा पुर्याउनेछ। इतिहासकै ठूलो सैन्य परिचालन। संयुक्त राज्य अमेरिकाले इरानको सिमाना वरिपरि हाल गरिरहेको सैन्य तैनाथीको प्रकृति र अवस्थालाई सूक्ष्म रूपमा विश्लेषण गर्ने हो भने यो सन् 1990 को खाडी युद्ध र सन् 2003 को इराक आक्रमणभन्दा पनि कैयौँ गुणा बढी शक्तिशाली र खर्चिलो देखिएको छ।
विगतका युद्धहरूमा अमेरिकाले मुख्यतया जमिनमा आधारित सेनालाई बढी प्राथमिकता दिएको थियो, तर इरानको सन्दर्भमा अपनाइएको रणनीति हाइटेक र मल्टी डोमेन सैन्य शक्तिको एकीकृत परिचालन हो। मध्यपूर्वमा रहेका 20वटा अमेरिकी सैन्य बेसहरूमा थाड र प्याट्रियट मिसाइल डिफेन्स सिस्टमहरूको सघन तैनाथीले यो पुष्टि गर्छ कि अमेरिका इरानको प्रतिकार क्षमतालाई पूर्णतः शून्य बनाउन चाहन्छ। एउटा मात्र थाड ब्याट्री तैनाथ गर्न र त्यसलाई सञ्चालन गर्न अर्बौं डलर खर्च हुन्छ। यसरी 20वटा फरक फरक स्थानमा यस्ता महँगा प्रणालीहरू राख्नुको अर्थ अमेरिकाले केवल दबाव सिर्जना गर्न मात्र यत्रो रकम खर्चेको पक्कै होइन। यो खर्च र तैनाथीले इराक वा अफगानिस्तानको प्रारम्भिक युद्धकालीन तयारीलाई समेत उछिनेको छ। रणनीतिक हिसाबले हेर्दा अमेरिकाले इरानलाई घेर्नका लागि 3 लेयर सैन्य ढाँचा तयार पारेको छ। पहिलो लेयरमा कतारको अल उदैद, जोर्डन र डिएगो गार्सियामा रहेको B-52 र B-1 बमवर्षक विमानहरू छन्, जसले इरानका आणविक केन्द्रहरूलाई एकै झड्कामा ध्वस्त पार्न सक्छन्। दोस्रो लेयरमा अरब सागर र फारसको खाडीमा रहेको युएसएस अब्राहम लिङ्कन र जर्ज बुश जस्ता विमानवाहक युद्धपोतहरू छन्, जसले हवाई र नौसैनिक श्रेष्ठता कायम गर्छन्। तेस्रो र सबैभन्दा घातक लेयरमा डेल्टा फोर्स र विशेष कमान्डो युनिटहरू छन्, जसलाई इरानभित्र पसेर विशिष्ट सर्जिकल स्ट्राइक गर्नका लागि तयारी अवस्थामा राखिएको छ। यस सैन्य परिचालनको अर्को महत्त्वपूर्ण पक्ष भनेको यसको भौगोलिक फैलावट हो। अमेरिकाले यसपटक केवल खाडी मुलुकहरूमा मात्र होइन, बरु तुर्कमेनिस्तानदेखि साइप्रस र युरोपसम्म आफ्ना सैन्य सामग्रीहरू स्टेज फरवार्ड गरेको छ। यतिबेला अमेरिकी C-17 विमानहरूले राडार बन्द गरेर गोप्य रूपमा हतियार ओसार्नु र राडारबाट गायब हुनुले यो केवल एउटा नियमित परिचालन नभई गोप्य युद्धको पूर्व सन्ध्याको तयारी हो भन्ने सङ्केत गर्दछ। इराक र अफगानिस्तानमा अमेरिकाले युद्ध सुरु गर्नुअघि महिनौसम्म अन्तर्राष्ट्रिय समर्थन र सैन्य सङ्कलनका लागि समय लिएको थियो, तर इरानको हकमा कूटनीतिक वार्ताकै बीचमा निकै द्रुतगतिमा गरिएको यो तैनाथीले पेन्टागनको एउटा ठूलो वार गेम योजनालाई उजागर गरेको छ। अर्बौं डलरको यो लगानी र अत्याधुनिक हतियारहरूको यो विशाल थुप्रोले के देखाउँछ भने अमेरिका यसपटक केवल इरानलाई चेतावनी दिएर मात्र फर्कने मुडमा छैन। त्यसैले अहिले मध्यपूर्वमा भइरहेको यो सैन्य परिचालन इतिहासकै सबैभन्दा घातक र निर्णायक मुठभेडको तयारी हो। यदि यो शक्ति परिचालन युद्धमा बदलियो भने यसको परिणाम इराक वा अफगानिस्तानको भन्दा कैयौं गुणा विनाशकारी र विश्वव्यापी हुने निश्चित छ। ट्रम्पको चेतावनी र इजरायलको रेड लाइन्स। अमेरिका र इजरायलको वर्तमान गठबन्धनले इरानको आणविक र मिसाइल महत्वाकांक्षालाई रोक्नका लागि अहिलेसम्मकै सबैभन्दा कडा र स्पष्ट नीति अख्तियार गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता आयतोल्लाह खोमेनीलाई सिधा र व्यक्तिगत चेतावनी दिँदै यो स्पष्ट पारेका छन् कि इरानले निकै सतर्क रहनुपर्छ र यदि उसले आणविक परियोजनालाई फेरि सक्रिय बनाउने प्रयास गरेमा अमेरिकी बम वर्षकहरू पुनः काम सिद्ध्याउन आउनेछन्। ट्रम्पको यो भनाई केवल राजनीतिक भाषण मात्र नभई एउटा गम्भीर सैन्य धम्की हो, जसले के सङ्केत गर्छ भने अमेरिका अब इरानसँग लामो र निष्कर्षविहीन वार्ताको पक्षमा छैन। ट्रम्पले म्याक्सिमम प्रेसरको नीतिलाई पुनः ब्युँताउँदै इरानको तेल निर्यात र व्यावसायिक जहाजहरूमाथि थप प्रतिबन्ध लगाउने तयारी गरिरहेका छन्। उनको उद्देश्य इरानलाई आर्थिक रूपमा यति कमजोर बनाउनु हो कि उसले या त अमेरिकाका सबै शर्तहरू मान्नु परोस् या त आन्तरिक विद्रोहको सामना गर्नु परोस्। यसैबीच इजरायलको भूमिका यस सङ्कटमा झन बढी निर्णायक र आक्रामक बन्दै गएको छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहु व्हाइट हाउस पुगेर राष्ट्रपति ट्रम्पलाई इजरायलका रेड लाइन्स अर्थात् पार गर्नै नमिल्ने सीमाहरूका बारेमा स्पष्ट गराएका छन्। इजरायलको पहिलो र मुख्य शर्त जिरो इनरिचमेन्ट अर्थात् शून्य सम्वर्धन हो। इजरायलका अनुसार इरानको भूमिमा 1% पनि युरेनियम सम्वर्धन हुनु भनेको भविष्यमा परमाणु बमको ढोका खुल्ला राख्नु हो। नेतान्याहुले ट्रम्पलाई नयाँ गुप्तचरी विवरणहरू पेश गर्दै चेतावनी दिएका छन् कि इरानले केवल आणविक बम मात्र होइन, बरु अमेरिकासम्म मार हान्न सक्ने इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल पनि विकास गरिरहेको छ। त्यसैले इजरायलले इरानको मिसाइल दायरालाई कम्तीमा 300 किलोमिटरमा सीमित गरिनुपर्ने अर्को कडा शर्त राखेको छ। यदि मिसाइलको क्षमता यसभन्दा बढी भएमा त्यसले इजरायल र पुरै क्षेत्रको सुरक्षालाई गम्भीर जोखिममा पार्ने नेतान्याहुको तर्क छ। इजरायली सुरक्षा अधिकारीहरू अहिले एउटा गम्भीर दुविधामा छन्। उनीहरूलाई डर छ कि यदि अमेरिकाले इरानसँग केवल आणविक मुद्दामा मात्र सम्झौता गर्यो र मिसाइल तथा क्षेत्रीय आतंकवादका मुद्दाहरूलाई बेवास्ता गर्यो भने यस्तो सम्झौताले इजरायल सदाका लागि कमजोर हुनेछ। इजरायल चाहन्छ कि कुनै पनि नयाँ सम्झौताले इरानको सम्पूर्ण सैन्य क्षमता र उसका प्रोक्सीहरूलाई दिइने सहयोगमा पूर्ण प्रतिबन्ध लगाओस्। नेतान्याहुको सन्देश प्रष्ट छ, इजरायल आफ्नो सुरक्षाका लागि कसैको अनुमति पर्खने छैन। यसले के सङ्केत गर्छ भने यदि अमेरिकाको कूटनीतिक प्रयासले इजरायलका यी रेड लाइन्सलाई सम्बोधन गर्न सकेन भने इजरायलले एकलौटी रूपमा इरानका आणविक केन्द्रहरूमाथि सैन्य आक्रमण गर्न सक्छ। सिधा भन्नुपर्दा मध्यपूर्वको राजनीति खतरनाक मोडमा पुग्नुको मुख्य कारण नै इजरायलको सम्झौताहीन अडान हो। त्यसैले इजरायलको यही रेड लाइन्स भविष्यमा विश्वयुद्धको आधार समेत बन्न सक्छ। कूटनीतिको भ्रम र पर्दा पछाडिको सत्य। विश्व राजनीतिको रङ्गमञ्चमा अहिले अमेरिका र इरान बीचको सम्बन्ध एकैपटक दुईवटा अवस्थामा अघि बढिरहेको छ। एउटा अवस्था हो शान्ति वार्ता, जुन यतिबेला ओमानका कूटनीतिक कोठाहरूमा भइरहेका छन्, अनि अर्को अवस्था हो बारुदको गन्ध र महायुद्धको तयारी। यो कूटनीतिको भ्रम वास्तवमा एउटा यस्तो रणनैतिक आवरण हो जसले विपक्षीलाई अल्मल्याएर सैन्य घेराबन्दीलाई अन्तिम रूप दिने समय प्रदान गर्दछ। इतिहास साक्षी छ कि धेरैजसो ठूला युद्धहरू कूटनीतिक वार्ता विफल भएर होइन, बरु वार्ताकै बीचमा आकस्मिक हमलाको रूपमा सुरु भएका छन्। अमेरिकाले अहिले इरानसँग गरिरहेको कूटनीतिलाई धेरै सामरिक विज्ञहरूले रणनीतिक छलकपटको रूपमा विश्लेषण गरेका छन्। यदि अमेरिकाको वास्तविक लक्ष्य केवल शान्तिपूर्ण समाधान हुन्थ्यो भने उसले वार्ताको टेबलमा छलफल भइरहँदा इरानका सिमानाहरूमा अर्बौं डलरका B-52 बमवर्षक र थाड मिसाइल डिफेन्स सिस्टमहरूको पहाड खडा गर्ने थिएन। पर्दा पछाडिको सत्य यो हो कि अमेरिका र इजरायलले इरानको इस्लामिक रिजिमलाई कमजोर बनाउने एउटा ठोस र गोप्य योजना तयार पारिसकेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको पछिल्लो भेटवार्ताले कस्तो सैन्य दिशा तय गरेको छ त्यो अझै सार्वजनिक गरिएको छैन। तर वासिङटनबाट चुहिएका जानकारीहरूका अनुसार अमेरिका अहिले इरानमाथि यस्तो प्रहार गर्न चाहन्छ जसले इरानको आणविक क्षमतालाई मात्र होइन, बरु उसको सम्पूर्ण सैन्य संरचना र नेतृत्वको आत्मविश्वासलाई नै धराशायी बनाओस्। मिडियामा आउने सम्झौता नजिक पुगियो भन्ने खबरहरू केवल इरानलाई फल्स सेन्स अफ सेक्युरिटी अर्थात् झुटो सुरक्षाको अनुभूति दिनका लागि फैलाइएको हुन सक्छ। C-17 transport विमानहरूले राडार बन्द गरेर इरानको सिमाना नजिकका बेसहरूमा हतियार ओसार्नुले के प्रमाणित गर्छ भने अमेरिका कूटनीतिको टेबलमा बसेर युद्धको सही समय पर्खिरहेको छ। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी र विदेश मन्त्री अब्बास अराक्चीले यो कूटनीतिक भ्रमलाई निकै गहिरो गरी बुझेका छन्। खामेनीले आफ्ना पछिल्ला भाषणहरूमा अमेरिकामाथि कहिल्यै विश्वास गर्न सकिँदैन भन्नुको मुख्य कारण नै कूटनीतिको आवरणमा लुकेको यही सैन्य खतरा हो। इरानलाई के थाहा छ भने यदि उसले आफ्नो युरेनियम भण्डारमा कुनै पनि प्रकारको लचकता देखायो भने त्यसले उसलाई सैन्य रूपमा कमजोर बनाउनेछ र अमेरिकाले वार्ताकै बीचमा धोकाधडीपूर्ण आक्रमण गर्न सक्छ। कूटनीति अहिले इरानका लागि समय किन्ने माध्यम बनेको छ भने अमेरिकाका लागि यो घेराबन्दी बलियो पार्ने हतियार बनेको छ। पश्चिम एसियामा अहिले देखिएको सैन्य तैनाथी, कूटनीतिक गतिविधि र गोप्य परिचालनहरूलाई छुट्टा छुट्टै घटनाका रूपमा बुझ्नु घातक भ्रम हुनेछ। यी सबै एउटै सूत्रमा गाँसिएका युद्धको तयारी हुन्। इस्फाहानका सुरुङहरू बन्द हुनु, अरब सागरदेखि डिएगो गार्सियासम्म फैलिएको अमेरिकी सैन्य शक्ति, B-52 बमवर्षकहरूको सतर्क उडान र थाड तथा प्याट्रियट प्रणालीहरूको सघन तैनाथी कुनै पनि हालतमा शान्तिको सङ्केत होइनन्। यी सबै इतिहासमै दुर्लभ देखिने स्तरको युद्धपूर्वका तयारीहरू हुन्। यतिबेला कूटनीति समस्या समाधानको साधन भन्दा पनि रणनीतिक छलकपटको उपकरण बन्न पुगेको छ, जहाँ वार्ताको माध्यमबाट शान्ति होइन, युद्धको तयारी गरिँदैछ।
दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।